जस्ता व्यक्ति यो देशमा धेरै जरुरी छ।
राम्रो काम भइरहेछ हैन। अब यस्तै अपर्च्युनिटीहरू सबैलाई दिँदा राम्रै हुन्छ अनि स्टुडेन्टहरूको लागि पनि एउटा अपर्च्युनिटी भयो अनि एकदमै राम्रो लागिरहेछ। फ्यान हो नि त म।
बालेन सरले अहिलेसम्म जे जति पनि गर्नुभएको छ हामी एकदमै खुसी छौँ।
बालेन सरले चाहिँ एकदम राम्रो गर्नुभएको छ। यस्तै नेता हुनुपर्छ हाम्रो देशमा।
तपाईँ त रुनुभयो त।
हैन, म पो देशको एउटा नागरिक हुँ नि यार। मैले जे जति अलिअलि कमाइरहेको छु देशमै बसेर कमाएको छु नि त, त्यसबाट म यति भन्छु कि 50% मैले नगरपालिकालाई सहयोग गर्छु। ल,
बालेन शाहले जुन यो रोजगारको हामीलाई तालिम दिनुभएको छ नि, एकदमै एकदमै हृदयदेखि नै म एकदमै खुसी भएर उहाँलाई एकदमै आभार प्रकट गर्छु हैन। यस्तो नेता हाम्रो देशमा चाहिएको थियो, उहाँ एउटा जन्मनुभयो, अरू पनि यस्तै धेरै नेताहरू जन्मिदिन् भन्ने मैले एकदमै मनैदेखि कल्पना गर्छु।
बालेनले गरेका कामहरू अहिलेसम्म नराम्रा छैनन्। म पनि भिन्न राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे भए तापनि तर पार्टी फरक होस् तर विचार यो देशको समृद्धिको लागि छ भने त्यसलाई पक्कै पनि जुनसुकै पार्टी नबनिकन साथ दिनुपर्छ।
बालेनको यस्तो राम्रो कामलाई चाहिँ हेरौँ भनेर अवलोकन गर्नु।
बालेन शाहको चाहिँ यो बेरोजगारीहरूलाई रोजगारी दिलाउने हुन् भन्नुभएको छ र अनि त्यहाँ यसो फर्म भर्नु भएको।
बालेन सरलाई धेरै धेरै धन्यवाद छ, एकदम राम्रो काम छ उहाँको त एकदमै राम्रो, सबै कुरा राम्रो छ।
बालेन शाहको चाहिँ हामी चाहिँ करिब 15 वर्षदेखि हामी यहीँ सुन्धारा बस्दै आएका छौँ। अहिलेको जुन फेरिएको काठमाडौँ चाहिँ देखाएका छौँ हामीले, किनभने बालेन शाहको उत्कृष्ट कार्यहरू, सरसफाइ सबै कार्यले चाहिँ धेरै कुरा चाहिँ सिकाएको छ, धेरै सन्देश दिएको छ। अहिले बालेनको सहर भनेर चाहिँ चिनिएको छ काठमाडौँ होइन।
यस्तो काम पालिकादेखि लिएर वडादेखि लिएर सबैले गर्नु पर्यो। जब पालिका सुध्रिन्छ तब नगरपालिका राम्रो बन्ने हो, जब नगरपालिका राम्रो बन्छ महानगरपालिका बन्दै माथि देश राम्रो बन्ने हो नि त।
नमस्ते।
नमस्ते।
कहाँ हुनुहुन्छ अहिले हजुरहरू?
हामी सुन्धारा बस्छौँ।
सुन्धारामा। बालेन शाहको काम कस्तो लाग्यो हजुरहरूलाई?
बालेन शाहको काम एकदम ठिक छ। उहाँले गरेको जति पनि यो हाम्रो यो महानगरपालिकाभित्र उहाँले गरेका कामहरू छन् नि, विकास हरेक निकासका काममा उहाँले एकदम राम्रो, यस्तै उहाँ जस्तै एकदम उहाँ जस्तै पर्फेक्ट सबै क्षेत्रमा पढालेखी ज्ञान अध्ययन भएको यस्तै युवा नेता यो देशको लागि एकदम जरुरी छ। उहाँलाई हामी देशका सबै जनताले सबै क्षेत्रबाट हामी साथ दिनुपर्छ, हामीले दिन्छौँ भनेर एकदम हौसलित छौँ हामी। उहाँ जस्ता मान्छे यो देशलाई धेरै खाँचो छ। यस्ता युवा अरू पनि जन्मिनुपर्छ, अरू पनि युवा युवतीहरू एकदम सक्रिय भएर लागि परेर आफ्नो जन्मथलो आफ्नो देश नेपालको लागि एकदम थाती राखेर एकदम उत्सुकतापूर्वक काम गर्ने ऊर्जा मिलोस्। बालेन शाहको पनि एकदम भित्रैदेखि ऊर्जा आएको छ भन्ने हामीले धेरै क्षेत्रमा उहाँको कामहरू हेर्दाखेरिमा अनुभव गरेका छौँ। उहाँलाई भगवान्ले पनि साथ दिएर सबै क्षेत्रमा अघि बढ्ने बाटा खुलुन्। उहाँको पनि फेरि अर्को कार्यकालमा पनि उहाँले यसै गरी राम्रो गर्दै जानुहुनेछ र देशको यहाँ जनताले सबैले सिकुन् अनि सबै क्षेत्रका नगरपालिकाका नगर प्रमुखहरूले पनि उहाँबाट धेरै ज्ञान सिकेर हाम्रो देशको सबै नगरपालिकाका नगर प्रमुख वडादेखिबाटका सबै व्यक्तिले यो उहाँले गरेका ज्ञानमूलक कामहरूलाई देशव्यापी नै भइदेओस् भन्ने एकदम अपेक्षा छ।
तपाईँ त भावुक पनि हुनुभयो त बालेन शाहलाई सम्झेर।
एकदम एकदम यो देशको अवस्था देख्दा नि हामी यस्तो एकदम केही ज्ञानमा नपुगेको व्यक्तिलाई पनि एकदम मन छुन्छ के, मन छुन्छ। किनभने यो देशमा पढालेखी र योग्य व्यक्ति रहन सक्ने वातावरण नभएको कारणले कस्ता कस्ता दुःख गरेर कस्ता कस्ता अभिभावकले शिक्षा दीक्षा दिएर पढाएका छोरछोरी आज विदेशमा पलायन हुनु परेको छ। यो स्थिति हाम्रो यो देशका जुन नेता हुनुहुन्छ नि, नेता यहीका यिनी हामी जस्ता जनताले दिएका भोटले माथि पुगेका नेताले नसिकेर नगरेर नचाहेर आज ठाउँमा पुगेका पनि नेताले लुट्ने थुत्ने धुत्ने भन्दा ज्ञान सिकेनन् के यिनीहरूले। ज्ञान अलिकता राम्रो रुचि राम्रो इच्छा आफ्नो सन्तान बराबर यो देशमा जन्मेका सन्तानमाथि सोच्थे नेताले भने आज यो देश कहाँ पुग्ने थियो, कहाँ पुग्ने थियो। आज यो देश यो अवस्थामा हुने यो देश हुँदै होइन, किनभने नेता नबुझ्ने भएर आज जनताले मात्रै बुझेर भएको छैन।
यो दृश्य देख्दाखेरि बेरोजगारीको सङ्ख्या कति रहेछ नेपालमा हेरौँ त?
बुझ्नुभयो? एकदम एकदम यति छ बेरोजगारी। बेरोजगारीको साथै यहाँ गर्न खोजेर एउटा चाहना बोकेको हुन्छ नि, त्यो चाहना बोक्ने व्यक्तिले गर्न पाइरहेको छैन यहाँ, बुझ्नुभयो? गर्न पाइरहेको छैन। गर्ने इच्छा धेरै हुन्छ, हामी जस्तालाई पनि छ।
बालेन शाहको खुट्टा तान्नेहरूलाई के भन्नुहुन्छ तपाईँले?
बालेन शाहको खुट्टा तान्नेहरू त बुद्धि नभएर ज्ञान नभएर उहाँको विरोध गर्ने हुन् हो। मान्छेले काम गर्दै जाँदाखेरि धेरै कामहरू गर्दाखेरि थोरै नराम्रा पनि पर्न जान्छन्, नहुने होइनन्, होलान् कोही कुराहरू उहाँले गरेका नराम्रा पनि होलान्, तर नराम्रा कामलाई एक साइडमा राखेर नि उहाँले गरेका धेरै कामहरू राम्रा छन् नि, राम्रा कामलाई अघि सारेर हामी जनता पनि उहाँको पछाडि हिँड्नुपर्छ। मेरो सिद्धान्त चाहिँ त्यो। तर बालेन जस्ता व्यक्ति यो देशमा धेरै जरुरी छ, धेरै खाँचो छ। यहाँ कस्तो छ देशमा पनि हामी जस्तो मान्छेले एउटा अनुभव गरेको कुरा के छ भने एउटा सानो एउटा समाज छ नि, 100 जनाको समाज बनेको हुन्छ नि, त्यो समाजभित्र पनि मान्छेले बुझेर ज्ञानले काम गरेको छैन कि, जहाँ पनि पावर पहुँच लुट्ने धुत्ने उसलाई पल्टाउने उसलाई पल्टाउने भन्ने तलैदेखिबाटको माथि सदनसम्म नियम कानुन सिस्टम ठिक छैन।
बालेन शाहबाट केही सिक्न पर्यो होइन त अरू नेताले?
एकदम धेरै उहाँबाट पनि सिक्नुपर्छ। बालेन शाह जस्तै अहिले नयाँ युवा नेताहरू पनि कोही कोही संसदमा पुग्नु भएको छ होइन, उहाँहरूले जुन गरिरहनु भएको अभियान छ नि उहाँहरूबाट पनि सिक्नुपर्छ, हामी जनताले पनि सिक्नुपर्छ कि।
नाम भन्न मिल्छ?
एकदम मिल्छ।
प्लिज भनिदिनु होला।
म भगवती खरेल, मेरो पुरानो बसोबास गुल्मी, पहिलाको अर्लङकोट अहिलेको मुस्कोट नगरपालिका हो।
हजुर, तपाईँले बालेनलाई भोट दिनुभयो?
अब दिन यहाँ मेरो भोटरमा नाम थिएन, गुल्मी थियो।
ए, तपाईँ गुल्मी हो।
हजुर, अब भयो भने एकदम दिने सोचमा छु।
ए, अन्त्यमा बालेन शाहलाई के सल्लाह सुझाव दिनु चाहनुहुन्छ?
बालेन शाहलाई मैले यो भन्छु कि बालेन शाह तपाईँले गरेको काम एकदम राम्रो छ, यसै गरी अरू पनि नयाँ नयाँ भिजनहरू ल्याइदिनुहोस्, जनताको साथमा रहनुहोस्।
खुसी हुनुहुन्छ बालेन शाह कामप्रति?
एकदम एकदम खुसी,
हस् हस्, thank you हजुरलाई। तपाईँलाई कस्तो लागेको छ बालेन शाह काम?
होइन, बालेन शाहको चाहिँ हामी चाहिँ करिब 15 वर्षदेखि हामी यहीँ सुन्धारा बस्दै आएका छौँ।
क्यामेरा ठिक छ
अहिलेको जुन फेरिएको काठमाडौँ चाहिँ देखाएका छौँ हामीले, किनभने बालेन शाहको उत्कृष्ट कार्यहरू, सरसफाइ सबै कार्यले चाहिँ धेरै कुरा चाहिँ सिकाएको छ, धेरै सन्देश दिएको छ।
है?
अहिले बालेनको सहर भनेर चाहिँ चिनिएको छ काठमाडौँ होइन, त्यो चाहिँ राम्रो लाग्छ।
तपाईँ खुसी हुनुहुन्छ बालेन शाह कामप्रति?
म खुसी छु। अहिले यो जुन स्वरोजगार, देशमै स्वरोजगार सिर्जना गर्नलाई जुन तालिम ल्याउनु भएको छ, यो एउटा देशकै नमुना योग्य चाहिँ काम सुरुवात गर्नुभएको छ। यो चाहिँ राम्रो, एक धेरै राम्रो छ।
तपाईँले भोट दिनुभयो बालेन शाहलाई?
भोट त हाम्रो चाहिँ यहाँ दिन पाइँदैन, हामीलाई चाहिँ हामीले यहाँ दिन पाएको भए हामीले दिन्थ्यौँ भोट।
हो है?
हामीलाई चाहिँ हाम्रो बागलुङ हो होइन, हामी चाहिँ अस्थायी बसोबास भएको हुनाले हामीले चाहिँ पाइएन, तर दिन्थ्यौँ हामी।
ए, अन्त्यमा के भन्नुहुन्छ बालेन शाहलाई?
होइन, बालेन शाहलाई चाहिँ एकदम हजुर चाहिँ नडराइकन चाहिँ कसैको उसमा नपरिकन
सल्लाह सुझाव केही छ तपाईँको?
निडर भएर गर्नुहोस्, जनताको साथ चाहिँ मिल्छ भन्ने हो।
निडर भएर अझ तपाईँ चाहिँ एकदम उदाहरणीय चाहिँ बन्नुभएको छ, किनभने देशमै उदाहरणीय बन्नुभएको छ। अहिले बालेनको सहर, बालेनको देश भन्ने चाहिँ आश भन्ने चाहिँ छ, शुभकामना छ हजुरलाई।
के को आएको छैन? हस्
बालेनको सहर भन्ने चाहिँ आइसकेको छ, त्यो पनि आओस्, शुभकामना हजुरलाई।
हस् हस्, यो समयको लागि thank you हजुरलाई। हस् मिस नमस्ते,
हस्, धन्यवाद।
नमस्ते।
आज कहाँ आउनुभयो हजुर?
आज चाहिँ यो काठमाडौँ महानगरमा चाहिँ ट्रेनिङ चल्दै रहेछ, अनि त्यही ट्रेनिङको लागि चाहिँ आज आएको थिएँ होइन।
हजुर
तर ब्याचलर पढ्दैछु होइन, अनि सिकाउनु हुँदैछ भने किन नसिक्ने भनेर कि
ए, के सिक्नु लाउनु भयो हजुरलाई? अलि त आउनु थोरै।
मैले चाहिँ ग्राफिक डिजाइनको लागि भनेको थिएँ, अनि भोलिदेखि चाहिँ ट्रेनिङ रहेछ।
ए, अनि बालेन शाह काम कस्तो लाग्यो तपाईँलाई?
आज चाहिँ ओरिएन्टेसन थियो होइन, अनि भोलिदेखि चाहिँ ट्रेनिङ हुन्छ अरे।
के के रहेछ ओरिएन्टेसनभित्र, अलिकति केही सुनाउन मिल्छ दर्शक श्रोतालाई?
अब त्यत्रो धेरै त थाहा भएन, मैले पनि क्लास मिस गरेरै आएको होइन, अब जान आँट्या हो।
ए,
जे होस् राम्रै सिकाउनुहुन्छ जस्तो लागिरहेछ।
कति रहेछन् यो काठमाडौँ महानगरपालिकाभित्र बेरोजगारी सङ्ख्या देख्नुभयो?
अब सबले म बेरोजगार छु भनेर त भन्नुभएको छैन, तर धेरैजना यो प्रोग्राम त स्पेसली अनइम्प्लोइड मान्छेकै लागि हो, अनि एकदम फ्रुटफुल हुन्छ जस्तो चाहिँ मलाई लागिरहेछ। अनि 7 दिन चाहिँ आउनै पर्ने रहेछ।
ए, खुसी हुनुहुन्छ बालेन शाह कामप्रति?
हजुर, एकदमै खुसी छु होइन, स्टुडेन्टहरूको लागि पनि यो चाहिँ एकदम राम्रो अपर्च्युनिटी हो, म चाहिँ एकदम खुसी छु।
के भन्नुहुन्छ बालेन शाह?
राम्रो काम भइरहेछ होइन, अब यस्तै अपर्च्युनिटीहरू सबैलाई दिँदा राम्रै हुन्छ, अनि स्टुडेन्टहरूको लागि पनि एउटा अपर्च्युनिटी भयो, अनि एकदमै राम्रो लागिरहेछ। फ्यान हो नि त म।
बालेन शाहको फ्यान हो?
हजुर, अरू चाहिँ अरूहरू पनि आउनको लागि चाहिँ म आमन्त्रण होइन निमन्त्रणै दिन्छु, सबैजना आउनु होला भन्ने।
अरू केही भन्नुहुन्छ? हस् हस्, thank you हजुरलाई।
Thank you.
टुँडिखेलमा
हजुर
एउटा यो इनोभेटिभ एउटा भिजनरी लिडरहरूबाट इनोभेटिभ काम भएको छ। म एउटा तालिम प्रदायक संस्था हो, मैले निस्वार्थ कन्ट्रिब्युसन गर्नलाई म यहाँ आएको छु।
हजुर, बालेन शाह कामप्रति के भन्नुहुन्छ तपाईँ? खुसी हुनुहुन्छ?
बालेन शाह, सुनिता डङ्गोल म्याम, उहाँहरूले मेरो हिसाबमा अहिले मैले बुझेअनुसार चाहिँ यो देशभरि होइन, इन्टरनेसनल होइन, इन्टरनेसनल परिवर्तन हुन्छ। उहाँको इफोर्ट छ, उहाँहरूले अहिले यो काम जे गरिराख्नु भएको छ। म तालिम प्रदायक संस्था हो, मैले कुनै स्वार्थको भावनाले यहाँ काम गरेको छैन, हाम्रो कन्ट्रिब्युसन छ।
तपाईँले तालिम दिनुहुन्छ?
तालिम दिने हाम्रो संस्था हाम्रो एफइटिएन भन्छ, एफइटिएनबाट हो र हामीहरूले आफ्नो तरिकाले आफ्नो गच्छे अनुसार चाहिँ हामीहरूले यहाँ कन्ट्रिब्युसन गर्न खोजिरहेछौँ।
ए ए
अनि म तपाईँलाई के भन्छु भने I will salute to Balen Shah, Sunita Dangol and their team for this innovative. यो कहीँ पनि यस्तो भएको छैन। अब यसले यो हामीले सक्सेस गराउनु पर्ने हाम्रो दायित्व हो, बुझ्नुभयो नि। हामीहरूले यो कुनै पनि हालतमा जतिसुकै खर्च होस्, हामी we are funding our self. FETN अन्तर्गत बसेर हामी फन्डिङ गर्दैछौँ। हामीले त्यो केही पैसा हामीलाई एक रुपियाँ हामीले यहाँबाट ल्याएको छैनौँ र यो एउटा मोडल बन्छ मेरो हिसाबमा है, मोडल बन्छ नेसनल हिसाबमा। देशभरिका 77 जिल्ला कति नगरपालिका गाउँपालिका छन् होइन, यिनीहरूले यो इनिसिएसन यिनीहरूले लिन्छन् अनि यो वर्ल्ड वाइड पनि हुन्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा के भन्नुहुन्छ बालेन शाहलाई? के सल्लाह सुझाव छ तपाईँको?
Thanks mayor, thanks deputy mayor होइन, तपाईँहरू गर्दै जानुहोस्, हामी सहयोग गर्दै जान्छौँ।
साथ सपोर्ट दिनुहुन्छ होइन?
भावुक भइसकेँ म देशको
हो है, अवस्था देखेर
अवस्था देखेर, नेताहरूको पुराना
तपाईँ त रुनुभयो त।
होइन, म पो देशको एउटा नागरिक हुँ नि यार। मैले जे जति अलिअलि कमाइरहेको छु, देशमै बसेर कमाएको छु नि त, त्यसबाट म यति भन्छु कि 50% मैले नगरपालिकालाई सहयोग गर्छु। ल,
हो है, त्यति साथ सपोर्ट दिनुहुन्छ। यहाँको हालात देखेर तपाईँ होइन भावुक हुनुभयो, रुनुभयो, पीडा लाग्यो भने केही लाँदैन।
मरेर त कसैले केही लाँदैन, हामीले अलिअलि कमाएका छौँ, अलिअलि कन्ट्रिब्युट गरौँ भन्ने हो। बालेन शाह र सुनिता म्याम त्यो मात्रै होइन, यो ठुलो टिम छ यहाँ, सबैलाई मेरो एकदमै शुभकामना छ, गर्दै जानुहोस्। मेरो संस्था ओरिएन्टल हस्पिटालिटी हो,
तपाईँको यो संस्थाले चाहिँ के के काम गर्छ भन्न मिल्छ आज?
हस्पिटालिटीमा सबै बेलुकासम्म मिलाउने भनेको छ। अब 2 दिन त भइसक्यो, तर हामीले एक्सटेन्ड गर्छौँ। 2 दिन पछाडिसम्म गरेर पनि हामीले जुन विषयमा हामीले जे पढाउने भन्ने हामीले एउटा सङ्कल्प लिएका छौँ, हामीले निस्वार्थ रूपमा उनीहरूलाई फर्स्ट क्लास दिने हो क्या सर। पैसा आउँदैन, लटर पटर हुँदैन, पैसा आउँदैन, ए लटर पटर यस्तै हो यो भन्ने हुँदैन हाम्रो। म काठमाडौँ महानगरपालिकाको 10 नम्बर वडाको एभरेस्ट होटलको पछाडि म यो घर छ, ट्रेनिङ सेन्टर पनि त्यहीँ छ। अब यहीँको बासिन्दा भइयो होइन, त्यो भएको हुनाले बासिन्दा नेपालैभरिको लाई मेरो एउटा चाहिँ के छ भने शुभकामना छ क्या।
हजुर,
काठमाडौँले गरो भोलि अन्त गर्लान्, होइन भने बाहिरकालाई पनि आएर पढ्ने व्यवस्था हामी मिलाउँछौँ क्या, किन भन्दा त देश त हो नि त।
खुसी लाग्यो तपाईँ यस्तो देशप्रेमी हुनुहुँदो रहेछ, देशप्रति यति धेरै माया रहेछ तपाईँको, यो माया सधैँभरि रहिरहोस् होइन। यो बालेन शाहको कामप्रति तपाईँ एकदम खुसी हुनुहुँदछ। बालेन शाह जस्तै धेरै मेरो आओस्, धेरै देशमा यस्तो नेता जन्मियोस्।
बालेन शाहको साथसाथै मैले गोपाल हमाल भन्नेलाई पनि लिएँ, अब हाम्रो हर्क सम्बाङ पनि छ।
हजुर
यस्ता मान्छे आउनु पऱ्यो क्या।
हजुर, ए
बालेन शाहलाई त यहाँ मार्नै खोज्छन् होइन, तर एउटा कुरो याद गर्नु,
खोज्छन्। तपाईँले के भन्नुहुन्छ बालेन शाहको जति पनि काम गर्ने विरोधीहरूलाई चाहिँ काम गर्न नदिने विरोधीहरूलाई के भन्नुहुन्छ?
तिमीहरू चुप्प लाएर सुत, काम गर्छौ भने आऊ निस्वार्थ सेवामा जुट, होइन भने सुत, यही हो कुरा है त।
झुटो सुत। हस् हस्, thank you यो व्यस्त समयको लागि, खुसी लाग्यो तपाईँले भेटेर।
ल हस्, नमस्कार सर।
हस् हस्।
मेरो नाम गीता खरेल हो होइन, म यहीँ सुन्धारामा बस्छु। अनि मैले बालेन शाहले जुन यो रोजगारको हामीलाई तालिम दिनुभएको छ नि, एकदमै एकदमै हृदयदेखि नै म एकदमै खुसी भएर उहाँलाई एकदमै आभार प्रकट गर्छु होइन। यस्तो नेता हाम्रो देशमा चाहिएको थियो, उहाँ एउटा जन्मनुभयो, अरू पनि यस्तै धेरै नेताहरू जन्मिदिन् भन्ने मैले एकदमै मनैदेखि कल्पना गर्छु। र हाम्रा छोराछोरीहरू अब ब्याचलर पढ्दैछन्, विदेशको प्लानमा प्लान गरे, अब यो एकदम दुःख लाग्छ। त्यही हो, उहाँलाई मैले एकदमै मनदेखि नै उहाँले सकेसम्म हाम्रो बच्चा विदेश नजाउन् होइन, यही रोजगार दिनु भन्न चाहन्छु।
अहिले विमानस्थलमा हेर्ने हो भने एकदम कहाली लाग्दो ठाउँ जस्तो
एकदमै के एकदमै त्यो देख्दै मन आत्तिन्छ के। त्यही भएर सकेसम्म यस्तै रोजगारी ट्रेनिङहरू आओस् र बच्चाहरूले यहीँ आफूले जुन योग्यता छ नि त्यो अनुसारको जबहरू पाउन् के, बच्चाहरू जान नपरोस्।
भनेको तपाईँको बालबच्चा पनि जाने तयारीमा हुनुहुन्छ कि?
छन्, हजुर छन्, ब्याचलर पढिसके, अब के गर्नु, अब जानु नै हो, उपायहरू केही छैन। अब 20-25 हजार 40 हजारको स्यालेरीले त केही हुनेवाला छैन यो नेपालमा। यो चाहिँ एकदमै के एकदमै छिटोभन्दा छिटो यो सुध्रियोस् कि हाम्रो देशको आर्थिक स्थिति होइन। अब यो हाम्रो राजनीतिक क्षेत्रमा पनि एकदमै के कस्तो छ कि हाम्रो केही नियम छैन, केही भिजन छैन। भिजन भएको नेता देशमा जन्मियोस्, यही भन्न चाहन्छु। अन्त्यमा मैले के भन्छु भने बालेन शाहलाई हृदयदेखि नै आफू जस्ता अरू पनि युवा नेताहरू जन्माइदिनु भन्ने एकदमै मैले इच्छा गरेको छु। हजुर हजुर, एकदमै, हजुर, एकदमै के बिजोग छ के देशको स्थिति हेर्नुहोस्।
तपाईँ धेरै भावुक हुनुभयो, देशको माया लाग्यो, देशको हालत देखेर पीडा लाग्यो होइन त?
अरू पनि यस्ता नेता छिटोभन्दा छिटो जन्मिउन् भन्ने चाहन्छु म एकदमै। हजुर, हस्, धन्यवाद।
हस् हस्, thank you हजुरलाई। हस्।
नमस्ते, मेरो नाम चाहिँ दिव्या दनवार। म चाहिँ हाल सामाखुसीमा बस्छु। म चाहिँ अहिले काठमाडौँमा पढ्दैछु।
नमस्ते, मेरो नाम एलिना पुन मगर। म चाहिँ लैनचौरमा बस्छु। अहिले ब्याचलर रनिङ पनि हो र यो के सिक्ने र बेरोजगारको सिपहरू छ नि त, लाइक अब यो हामी र के ब्याचलर स्टुडेन्ट, हामी त स्टुडेन्ट हो, स्टुडेन्टलाई त त्यति जबहरू पाउँदैन दिउँसोमा, अनि दिउँसोको लागि त्यही केही सिकौँ भनेर चाहिँ हामी यहाँ आएको।
ए भनेको चाहिँ अब के सिक्ने तपाईँहरूले यहाँ?
हामी चाहिँ मेकअप आर्ट हो,
म समातिनु
मेकअप आर्ट।
मेकअप आर्ट सिक्नको लागि आउनु भएको।
हजुर,
यो सिकेर चाहिँ के गर्ने सोचाइ छ तपाईँको?
अहिले त क्याजुअल आफू सेल्फ नै हो होइन। मेकअप अब त्यति खासै हाम्रो थाहा छैन मेकअपको बारेमा केही बुझौँ, अझै यो अझै राम्रो भयो भने चाहिँ नेक्स्ट टाइम अरू फेरि ट्रेनिङ गर्न सक्छौँ अन्त ठाउँ गएर।
तपाईँ चाहिँ के सिक्न आउनुभयो?
म पनि मेकअप आर्टै हो। खासमा यो किन लागि परेको भन्दाखेरि चाहिँ अब आफ्नो इन्ट्रेस्टको कुरा नै लिएर पछिसम्म जाँदाखेरि आफ्नो फ्युचरलाई ऊ हुन्छ भनेर हुन्छ। अनि अहिले
बालेन शाहको कामप्रति के भन्नुहुन्छ तपाईँहरूले?
बालेन सरले अहिलेसम्म जे जति पनि गर्नुभएको छ हामी एकदमै खुसी छौँ। अनि अहिले नयाँ कार्यक्रम ल्याउनु हुँदाखेरि पनि अब हामी जस्तो विद्यार्थी या अरू जति पनि हुनुहुन्छ नि, विद्यार्थी नभइकन पनि धेरै खालको मान्छेहरू आउनुभएको छ, आफूभन्दा ठुलो, हामीभन्दा ठुलो उमेरको पनि हुनुहुन्छ होइन।
विद्यार्थीहरूलाई हामी सिनियर एजिटहरू हुनुहुन्छ, उहाँहरूलाई पनि राम्रो छ र
अनि त्यसपछि उहाँहरूले चाहिँ अब उमेरको त्यो पाबन्दी लगाउनु भएको छैन कि, जस्तै कि महिलालाई मात्र नभएर पुरुष पनि हुनुहुन्छ। अनि महिला
स्टुडेन्टहरू छ जस्तै हामी है,
पुरुषलाई त अब ठिकै होला जता पनि ऊहरू भन्दाखेरि पनि अब महिलाहरू कति हाउस होल्डमा मात्रै बसिराख्नु भएको हुन्छ, जस्तै हामीभन्दा ठुलो विवाहित महिलाहरू पनि हुनुहुन्छ नि, उहाँहरूलाई पनि एकदम सजिलो भएको छ यो। अब आफूले म यसमा गर्छु है यति लाग्छ भन्दाखेरि त फ्यामिलीले नमान्न सक्छ नि त। अनि अब यहाँनिर त अब फ्री अफ कस्ट भएको भएपछि
त्यो फ्री कस्ट छ, त्यही भएर पनि हामीलाई झन् खुसी लाग्यो, पैसा तिर्नु परेन।
भनेपछि बालेन शाहको कामप्रति खुसी हुनुहुन्छ?
सजिलो पनि एकदम।
बालेन
अन्त्यमा
Thank you Balen
सरको काम
तपाईँहरूले सल्लाह सुझाव दिनुपर्ने
sir.
एकदमै राम्रो छ
केही छ? बालेन शाहलाई सल्लाह सुझाव दिनुपर्ने केही छ?
सर,
जे जति पनि गर्दै हुनुहुन्छ किप it up होइन, हामी एकदमै खुसी छौँ।
किप it up गरिराख्नु, हामी यसमा साथ दिन्छौँ तपाईँहरूलाई, हामी यस्तो आइराखोस्।
धेरै धेरै धन्यवाद। हाम्रो यस्तो कार्यक्रमहरू अझै भविष्यमा छुट्नु भएकोहरूलाई पनि नयाँ नयाँ यस्तै कुराहरूमा लागि पर्नको लागि उत्सुक गर्नुभएकोमा अझै पनि तपाईँलाई हौसला प्रदान गर्दछौँ। धन्यवाद।
हस् हस्, thank you हजुरलाई।
Thank you.
लागि आउनुभयो यहाँ
म यहाँ यो बाइक, मोटरसाइकल, पेट्रोलबाट चल्ने मोटरसाइकल, स्कुटर मर्मत रिपेयरिङ गर्ने सिक्ने भनेर आयो। फरक परेछ अलिकति, इलेक्ट्रिक बाइक भन्ने फरक परेछ, त्यो अहिले रद्द गरेर अब फेरि भर्ने हो त्यो उसमा।
के फरक परेछ? ए यो चाहिँ के रहेछ खास, यहाँ चाहिँ के रहेछ?
यो रहेछ इलेक्ट्रिक बाइक भन्नेहरू रहेछ। अनि अरू चाहिँ काठमाडौँ के 2081 को मेला भन्ने रहेछ नि, र 2081 जनाको मेला, 2081 साल 2081 जनाको मेला भन्ने बालेन शाह मेयरको इन्टरभ्यूमा सुनेको थिएँ, त्यही भएर फारम भरेको थिएँ राष्ट्रिय सभागृह घरमा। अनि त्यसपछि मेसेज आएनले यहाँ आयो, यहाँ आएर यहाँ बनाएँ, सबै बनाएँ, तर फरक परेछ। भनेको पेट्रोलबाट चल्ने मोटरसाइकल स्कुटर बनाउने रिपेयरिङ गर्ने भने हो, तर फरक चाहिँ इलेक्ट्रिक बाइक भनेको त थोरै छ, यात्री बाइक होला, अरू के के छ थोरै छ, त्यसले त खान पुग्दैन।
अहिले चाहिँ के गरिरहनु भएको छ तपाईँ? जस्तै यो
अहिले त केही छैन, अहिले एकदम बेरोजगार बसेको छु 72 सालदेखि। 72 साल अगाडि त व्यापार गर्थेँ त्यही सोलर सम्बन्धीको, त्यही भएर अहिले चाहिँ केही नगरी बसेको छु।
के लागिरहेछ?
यो सिपमूलकको काम एकदम राम्रो छ, किनभने चाहिँ नयाँ ट्याक्कै कसैले नगरेको नयाँ झल्कै दिए के। अब यसले गर्दाखेरि अरू अरू नगरपालिका गाउँपालिकाहरूमा पनि यसको चासो बढ्छ, यसको सिको हुन्छ, बालेन शाहको सिको हुन्छ। अब यो गर्नु पनि पर्छ, हिमालतिर पहाडतिरबाट सुरु गर्नुपर्छ। तराईकाले त जानेका छन्, पहाड त केही थाहा छैन, विदेश जानु खारी मुलुक जानु बाहेक केही थाहा छैन, त्यही भएर यो गर्नुपर्छ।
अन्त्यमा बालेन शाहलाई के भन्नुहुन्छ?
बालेन शाहलाई धेरै धेरै धन्यवाद छ, एकदम राम्रो काम छ उहाँको त एकदमै राम्रो, सबै कुरा राम्रो छ, सबै कुरा राम्रो छ, राम्रो छ।
हस् हस्, यो व्यस्त समयको लागि हस्, thank you हजुर।
ल हस् हस्, धन्यवाद हजुर।
म चाहिँ यो नेपालगञ्जबाट आएको हो। मेरो बसाइ चाहिँ यहीँ सुन्धारा हो। म यो गार्मेन्ट कुनै सिप सिकौँ भनेर आएको हो। बालेन सरले चाहिँ एकदम राम्रो गर्नुभएको छ। यस्तै नेता हुनुपर्छ हाम्रो देशमा। केही बेरोजगारीलाई पनि रोजगारीमा यसो लगाइदिनु भयो, त्यो एकदम हामी आभार व्यक्त गर्न सक्छौँ म मेरो तर्फबाट। यस्तै हाम्रो युवा बच्चाहरू विदेशमा गए पलायन भएर गएका छन्, उनीहरू कति रोएका छन्, कति के गरेका छन्। फोन गर्दा पनि हामी चाहिँ आराम छौँ, हामी खाइरहेका छौँ, बसिरहेका छौँ भनेर हामीलाई एउटा सन्तोषजनक मात्रै भन्छन्, तर उनीहरूलाई भित्र पीडा कति छ, के छ, यो चाहिँ यो बालेन शाहले नै बुझ्नु एकदम जरुरी छ। हाम्रो अहिले नयाँ आएको सरकारले बुझ्नु एकदम जरुरी छ, म यही भन्न चाहन्छु। र बालबच्चा विदेश गएको बच्चाहरूले स्वदेशमा आएर केही रोजगार गर्न पाउन् र यहाँ बसेको बच्चाहरूले पनि केही रोजगारी गर्न पाउन्, यही नै म हजुर सबै नेताहरूसँग र
विदेशबाट के भन्नुहुन्छ तपाईँलाई छोराछोरीले? विदेश हुनुहुन्छ छोराछोरी, के भन्नुहुन्छ फोनमा बालेन शाहको बारेमा के भन्नुहुन्छ?
विदेश मेरो नभए पनि मेरो नभए पनि अर्को भयो, अरू कोही दाजुभाइ दिदीबहिनीहरूका बच्चाहरू छन् नि। अब हरेक कुरामा उनीहरू कति पीडित छन्, कति दुःख पाएर छन्, कति के छन्, कसैले कसैको लास आएछ बाकसमा, कसैको कोही त्यही मरेर अत्तोपत्तो छैन, कसैले केही छैन। यो चाहिँ हामी कति हामी यहाँ नेपालका दाजुभाइ दिदीबहिनी कति रोइराखेका छौँ, कति के भइराखेका छौँ। यो पीडा त हामी सबै हाम्रो जनताहरूले सबैले भोगिराखेका छन्। यो चाहिँ यो भोगाइ नहोस्, यो यसको लागि बन्दिज गरेर यहाँ नेपालमै केही रोजगारी सबैलाई केही न केही पाएको भए उनीहरू विदेश पलायन किन हुन्थे त? हुने थिएनन्।
तपाईँले रोजगारीको फर्म भर्नुभयो, के के भर्नुभयो,
मैले रोजगारीको लागि फर्म भरेको हो, मैले गार्मेन्टमा भरेको छु।
केमा भर्नुभयो? हो, खुसी हुनुहुन्छ?
म खुसी।
अन्त्यमा बालेन शाहलाई के छ सल्लाह सुझाव दिनुपर्ने?
ल उहाँलाई धेरै धेरै धन्यवाद छ। अर्को 84 सालको उहाँमा चाहिँ उनी केही प्रधानमन्त्री भएर केही देशको नयाँ रूप रङ्गहरू र हाम्रो बालबच्चाहरूले केही नयाँ जोस जाँगरहरू र रोजगारी पाउन् भन्ने यही नै निवेदन गर्न चाहन्छु म।
हस् हस्, thank you हजुरलाई।
हस्, धन्यवाद।
हस्।
हामी यो टुँडिखेलमा आज इतिहासमै पहिलोचोटि यो मेला जुन रोजगारी दिने सिप सिलसिलामा हामी सहभागी छौँ। आज यो काठमाडौँ सिङ्गो महानगरपालिकाले मात्रै नभएर यो सिङ्गो देशले नै यसलाई हेरिरहेछ। र कसरी हेरिन्छ भने यहाँ सिप सिक्नको लागि मात्रै आउने र फर्म भर्नको लागि मात्रै आउने होइन रहेछ। यहाँ आएर मैले धेरै कुराहरू चाहिँ बुझेँ।
भन्न मिल्छ आज?
मिल्छ, किन मिल्छ, प्रष्ट रूपमा मिल्छ।
प्लिज प्लिज।
किनभने यो सिप सिक्न भनेर एउटा आह्वान गरिएको छ, तर सबै कुराहरू सिस्टम र कानुनमा चाहिँ कोही पनि छैनौँ कि जस्तो मलाई लाग्दछ। किन सबैले बुझेका छैनन्, सबैले पढे लेखेका छैनन्। जस्तै त्यहाँ टाँसिरहेको छ, इङ्ग्लिसमा पनि लेखिएको छ, मैले त्यहाँ हेरेँ। तर यहाँ आउने नागरिकहरू कुन फर्म कतातिर बाँड्ने, कतातिर दिने, के गर्ने, मैले पनि गरेँ, तर त्यो भरिसकेको फर्म कहाँनिर बुझाउने भन्ने अलिकति अन्यल पनि देखिरहेको थिएँ मैले त्यहाँ। तर त्यसलाई सहजीकरण मैले पनि केही भूमिकाहरू निभाएँ, किन राम्रो मान्छेलाई साथ दिनुपर्छ भनेर म पनि यो टुँडी खेलमा मेरो पनि काम त थिएन, तर पनि मैले राम्रो मान्छेलाई साथ दिनुपर्छ भने हरेक ठाउँमा म अगाडि बढी नै रहेको थिएँ। र मेरो शालिग्राम पाण्डे, मध्यपट्टिमै 9 नम्बर वडा, मेरो जन्मस्थान भोजपुर जिल्ला, श्यामशिला गाविस, वार्ड नम्बर 8।
सरको शुभ नाम चाहिँ? तपाईँ काठमाडौँ बासिन्दा पर्नुभयो?
म काठमाडौँ भन्दा नि भक्तपुर बासिन्दा पर्छु म।
ए, भक्तपुर भन्नुभयो।
अनि त्यही सिलसिलामा भन्दै थिएँ, जुन मैले त्यहाँ बुँदा छ, त्यहाँ म्यासेज आउँछ, आज त हिजो welcome गरेको थियो सबैलाई, मलाई चाहिँ बोलाएको हो कि भनेर सबैजना आउनुभयो। 1740 जना मान्छेलाई आज जुन म्यासेज गरेर फोन गरेर उहाँहरूले बोलाउनु भएको रहेछ। त्यहाँ उहाँहरू आएर दुईवटा फोटो र एउटा नागरिकताको फोटोकपी लिएर त्यहाँनिर चाहिँ एउटा आइडी कार्ड लिएर म केमा चाहिँ जाँदैछु भनेर उहाँले त्यहाँ बुझाउनु पर्दो रहेछ। दोस्रो कुरा, अनि फेरि उहाँले टाइम, तपाईँहरूको टाइम कति छ, कुन समयमा मिल्छ भनेर त्यो पनि गर्नुभएको रहेछ। त्यो मलाई थाहा थिएन त्यतिखेर, अहिले यहाँ आएर थाहा भयो। त्यस पछाडि त्यस गरिसकेपछि चाहिँ उहाँले एउटा बुँदा यस्तो, त्यही हो कानुनी राज्य भनेको त्यही हो। जो मान्छे यो ट्रेनिङमा लिन आबद्ध भएर यहाँ प्रवेश गर्दछ त्यो मान्छेले एउटा सिग्नेचर गर्नुपर्छ। कहाँनिर भन्दाखेरि यो ट्रेनिङ लिइसकेपछि प्रमाणपत्र दिनु महानगरपालिकाले दिनु नै पर्ने हुन्छ, किनभने उसले फुल ट्रेनिङ लिइसकेपछि उसले चाहिँ एउटा प्रमाणपत्र दिने। अनि त्यस पछाडि चाहिँ बिचमै छोड्यो भने चाहिँ उसलाई त्यो ट्रेनिङ गरे बापत, बिचमा छोडिएको ट्रेनिङ गरे बापत त्यो रकम उसैसँग असुल्नु पर्ने अवस्था हुनसक्छ।
ए,
किनभने त्यो हो नि त कानुनी राज्य सिस्टम भनेको त्यो हो। अब चाहिँ आउने अनि 2 दिन मन लाग्दो गरेर हिँड्न नि पाइएन, 2 दिन आएर सिक्ने अनि मन लाग्दो गरेर हिँड्न नि पाइएन। भोलि यसले बालेन शाहलाई काहीँ सद्भाव भोलि भड्काउने अवस्था पनि हुन सक्ला, त्यस्ता उच्छृङ्खल पनि हुन सक्लान्। त्यही भएर हामी जस्ता नागरिकहरूले राम्रा मान्छे जुनसुकै हुन्, जुनसुकै पार्टीका आबद्ध हुन्, राम्रा मान्छेलाई छानी छानी सेवा र समाजका अगुवाहरूले चाहिँ सेवा गर्नुपर्छ भन्ने मलाई लाग्दछ देशको निकास र समृद्धिको निमित्त। र बालेनले गरेका कामहरू अहिलेसम्म नराम्रा छैनन्। म पनि भिन्न राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे भए तापनि तर मैले हिजो माओवादीका सुदन किराँतीलाई पशुपति सरसफाइ गर्ने अभियानमा त्यहाँ पनि मैले साथ दिएको थिएँ। तर पार्टी फरक होस्, तर विचार यो देशको समृद्धिको लागि छ भने त्यसलाई पक्कै पनि जुनसुकै पार्टी नबनिकन साथ दिनुपर्छ। मेरो चाहिँ
खुसी लाग्यो। तपाईँ चाहिँ जो रोजगारको भन्दा पनि, रोजगारको लागि भन्दा पनि तपाईँ अवलोकन गर्न आउनुभयो।
यहाँ सिस्टम यहाँ, किनभने हेर्नुहोस्, सबै मान्छे राम्रो आउँछन् भन्ने छैन, सबै मान्छे नराम्रो आउँछन् छैन, सबै मान्छे धनी आउँछन् भन्ने छैन, सबै मान्छे गरिबै हुन्छन् भन्ने पनि छैन। तर यहाँ आएका यहाँ विभिन्न निकायहरूलाई हामीले निगरानी गर्नुपर्छ। यो समाजले गर्ने, उहाँले यो सिङ्गो महानगरपालिकाले गर्दै गरेका कामहरूलाई समर्थन दिनुपर्छ, साथ दिनुपर्छ। राम्रा छन् भने सहयोग गर्नुपर्छ, नराम्रो छ भने यहाँनिर अलिकति गल्ती भयो कि भनेर भन्नुपर्छ। सुन्ने नसुन्ने उहाँहरूको कुरा हो, तर हामी नागरिक भएर देशलाई सही बाटोमा लानुपर्छ भन्ने अभ्यासमा म हिँड्छु। र तपाईँकै मिडियाबाट पनि एउटा सूचना जस्तो पनि ऊ भयो। तर हेर्नुहोस्, यो काठमाडौँ महानगरपालिकाले त एउटा सुरुवात र इतिहासमा यो पहिलोचोटि हो। यो हामी यो मैदानमा आएर जीवनमा मैले पहिलोचोटि छिरेर आज तपाईँको मिडियामा चाहिँ इन्टरभ्यू दिँदै गर्दा तपाईँले दुई चारवटा प्रश्न राख्न सोध्नु भएकोमा मैले दिँदैछु। काहीँ मैले बोलेका कुनै गलत भएछ भने महानगरपालिकाको सिङ्गो टिमलाई चाहिँ मलाई चाहिँ बोलाएर चाहिँ मेरो नम्बर पनि लिइसक्नु भएछ, तपाईँ को हो भनेर उहाँहरूले पनि मलाई निगरानी गर्नुभएको थियो। तर म त्यो देशको राम्रो होस् भन्ने, भलो होस् भन्ने नागरिक हो र मलाई जस्तो सुकै भोलि मैले कुनै गल्ती गर्नुहुन्न भन्ने कुरो मलाई राम्ररी ज्ञान छ र म तपाईँको मिडियामा बोल्दैछु। र यो सिङ्गो काठमाडौँ महानगरपालिका र धरानका हर्क साम्पाङ र धनगढीका गोपी हमाल, उहाँहरू यी तिनजना स्वतन्त्र उम्मेदवार हुनुहुन्छ।
धनगढीका
अब उहाँहरूलाई मैले एउटा के भन्न चाहन्छु भने उहाँहरूले गरेका काम त्यसमध्येमा पनि अब गोपी हमालको पनि हामी टाढा छौँ, तर पनि देशको नागरिक भएर नजिकै हुनुपर्छ हामी। उहाँले गरेका काम पनि राम्रा छन् र हर्क साम्पाङले त अत्यन्तै दुःख गर्नुहुन्छ, तर बिचरा उहाँको दुःखको कदर कति जनताहरूले गर्छन् गर्दैनन् त्यो मूल्याङ्कन गर्छ।
छैन,
तर मैले चाहिँ उहाँको जगैदेखिको उहाँले गरेका कामहरू एकदम राम्रा छन्, तर अलिकति चाहिँ नि मिडियातिर अलिकति बोल्दा अलिकति समाजमा चाहिँ नि अलिकति काहीँ भड्किलो अवस्था आउँदाखेरि चाहिँ दुःख लाग्छ।
दुःख लाग्छ, दुःख लाग्छ,
हामी जिम्मेवारी नागरिक भएर हामीले उहाँले यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ भने अब उहाँहरूले गर्ने क्रियाकलाप उहाँको स्वतन्त्रता उहाँले गर्न पाउनुपर्छ, त्यो मैले हस्तक्षेप गर्न मिल्दैन। तर पनि मलाई लागेको कुरा मैले भनेको।
लागेको कुरा।
तर बालेनको अहिले जति पनि गरेँ मैले अघि
यो दृश्य देखिरहँदाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाभित्र कति बेरोजगारी रहेछन् हेर्नु त।
कति रोजगारी हजुर हो, मैले पनि त्यही निकाल्न आएको थिएँ। किन भन्नुहुन्छ भने म त एउटा 42-43 वर्षको उमेरको भइसकेँ, अब भोलि मैले गर्नु त केही पनि छैन, तर पनि आउने मैले 25-30 वर्षको अभियान सोचेर अगाडि बढ्दै मैले 25-30 वर्षको सोच्थेँ भने पक्कै पनि यो देशले फड्को मार्छ। हिजो मैले यही सडकमा 28 र 29 वर्ष अगाडि यही सडकमा म साइकलमा हिँड्दै गर्दा आज शहीद गेट यहीँ हुनु छ, मैले त्यहाँनिर हिँड्दै गर्दाखेरि यो परिस्थिति अर्को थियो। यति वरिपरि त सुन्दरै देख्थेँ, तर धेरै काठमाडौँ भ्याली चाहिँ अवस्था नाजुक थियो। तर म पनि साइकलमै हिँडेको मान्छे थिएँ, तर पनि मैले मूल्याङ्कन गर्दै गर्दा अहिलेको हुन त परिवर्तन पनि आयो, परिवर्तन सँगसँगै समाज, पढाइ लेखाइ, शिक्षित सम्पूर्ण मान्छेहरू जिम्मेवारी कुनै काममा जाँदाखेरि अब पहिले पहिले हेर्नुहोस् काहीँ झगडा भयो भने लट्ठी लाठी मुङ्ग्रा बोकेर अनावश्यक मान्छेहरू दौडिन्थे, के भयो भनेर हल्लामा हुन्थ्यो। किन भन्नुहुन्छ भने अब अहिले आएर के भयो भन्नुहुन्छ भने सचेत, कसको गलत छ, को असत्यमा हिँडिरहेको छ, को सत्यमा छ भनेर हिँडिरहेको छ भने चाहिँ अब समाजले अलिकति परिवर्तन खोजिरहेको छ। यो सुरुवात हो। अब मान्छेहरू सक्षम, लगभग अबको 10 वर्षमा नेपालमा नागरिकहरू सबै सक्षम बनाउनुपर्छ भन्ने अभ्यासमा महानगरपालिकाले यो रोजगारी र आय वृद्धि र काठमाडौँ समृद्धि सिप मेलामा सहभागी हौँ भनेर एउटा यो शिक्षा मात्रै दिन खोजेको हो। सबै आम नागरिकलाई एकैचोटि सुविधा दिन नसकिएला, तर उहाँहरूले 26वटा ठाउँमा ट्रेनिङ दिन्छ, यति ठाउँले पुग्दैन। किन भन्नुहुन्छ भने हामीले महानगरपालिकालाई भोलि यसैले बदनाम गराउन सक्छन्। महानगरपालिका चनाखो हुनुपर्छ। बालेनले योजना र अबको 50 वर्षको योजना बनाउँदै हुनुहुन्छ, उहाँ अलिकति उहाँ त भन्न त पर्दैन, चनाखो त चनाखै हुनुहुन्छ, तर पनि यहाँ भित्रका मान्छेहरूले फसाउन पनि सक्छन्। यस्तै रोजगारी गाउँ गाउँ घर घर जसरी सरकारले प्रदेश टोल टोल गाउँ गाउँमा पुर्याइदिएको छ प्रदेश, त्यसै गरी यो मेलाहरू पनि गाउँ गाउँमा टोल टोलमा भयो भने सबै मान्छे सिपमूलक हुन्छन्।
तपाईँले भन्न खोजेको बालेन शाहको काम हेरेर अरू मेयरले पनि सिक्न पर्यो, अरू ठाउँको मान्छे सिक्नु पर्यो।
सिक्नु पर्यो होइन, यो के नर्मल कुरा थियो के? अब उहाँले चाहिँ के साँच्चै भन्नु भने बालेन
नर्मल कुरा थिए भने आजसम्म किन भएन त नि?
पार्टीका चाहिँ नि हस्तक्षेप हुन्छ, हरेक कुराहरू हुन्छ, हरेक कुरा हुन्छ, तर आँट सानो पार्टी, म तपाईँलाई भन्छु ठुलो पार्टीले यहाँ केही गर्न सक्दैन। त्यही गृहमन्त्री फेरि अलिकति फरक पुगिहाल्छु म, किनभने मैले अनुभव भएपछि त्यही गृहमन्त्री रवि लामिछानेको त हरेक फाइलहरू खोलेर 37 साल 47 सालदेखिका फाइल खोलेर ड्याङ्क ड्याङ्क पछार्ने, भोलि गृहमन्त्री जान्छ भने जाओस् न त ए बाबा परिवर्तनको लागि। तर अब किनभने त्यो पनि गर्न नसकिने भयो भने चाहिँ त्यहाँ गएको अस्तित्व नै उहाँलाई फसियो, उहाँ फस्नुहोस् भयो, उहाँलाई फसाइयो। अब हेर्नुहोस्, एमाले काङ्ग्रेस भनेका माओवादी भयो भने त 12 वर्ष जनयुद्ध गरेर आएको माओवादी, 2007 सालदेखि लडाएको काङ्ग्रेस।
तपाईँको भनाइ अनुसार गृहमन्त्रीले माखो मार्न सकेन, सिङ्गो भाँच्न सकेन भन्नु खोज्नु भयो कि काम गर्दै हुनुहुन्छ?
हजुर होइन, म त्यसो कहिले भन्दिनँ। काम गर्नको लागि आफू पनि चोखो हुनुपर्छ, अनि मात्रै हाम्रो जस्तै बालेन शाहलाई कम्प्लेन चोखो हुनुहुन्छ या हुनुहुन्न, उहाँ त कानुनी प्रक्रियाबाट के हो उहाँले त्यसरी निकाल्नुहुन्छ।
भन्नुहोस्, गृहमन्त्री चोखो हुनुहुन्न? सिधा सिधा भन्नुहोस्, आज सिधा भन्नुहोस्।
म त जिम्मेवारी निकाय त होइन नि, मैले भन्न मिल्दैन त्यो कुरा। तर बिचरा उहाँलाई चाहिँ यस्तो हुन्छ नि, घिसिरहेको कुकुर जस्तो बनाइसकेको छ क्या।